हाँ का माछा खाने है, फिर माछा खाई नखना में माछा खाई मांस खाई।
माछाले खाइदियो भन्छन्।
हाँ,
कुछ रहा नहीं गिरा का कानून में कुछ नहीं रहा। हाँ, यही भी रहा कुल मारे हैं वो एकदम मरले होगा।
त्यसले भनिराखेको छ कि हाम्रो सामुन्नेमा त्यसको ससुरा लाठी लिएर लाउरो लिएर हानिराखेको थियो, मारिराखेको थियो, हत्याइराखेको थियो।
बूढ़ा को और ससुरा को दूध पतो।
पता नहीं कौन रोड से ले गए, वहाँ मिला है।
दर्शकबिन नमस्कार, तपाईले मायादेवी टिभी हेर्दै हुनुहुन्छ। म प्रस्तोता दीपक अनुरागी। आज हामी कपिलवस्तुको दक्षिणी क्षेत्रमा छौँ। अनिता पासीको 2 दिन पहिला निधन भयो। निधन यो मानेमा भएको छ कि उहाँको नजिकैको रहेको यो पोखरीमा चाहिँ डुबेर उहाँको मृत्यु भयो। मृत्यु पश्चात चाहिँ विभिन्न कुराहरू बाहिर आए र माइती पक्षले चाहिँ अनिता पासीलाई चाहिँ मारेर फालिएको भन्यो भने घर परिवारले चाहिँ अनिता राति 2 बजे घरबाट उठेर चाहिँ हिँडेर पोखरीमा डुबेर मर्यो भन्ने प्रकारका कुराहरू आए र पोस्टमार्टम रिपोर्ट अझै आइसकेको छैन र अनिता पासीको चाहिँ रहस्यमय हत्या भयो, रहस्यमय तरिकाबाट निधन भयो। निधन पश्चात चाहिँ विभिन्न कुराहरू उठेका छन्। कुरा उठिसके पछाडि आज हामी घटनास्थलमा आएका छौँ। दर्शकबिन, खास गरी यो कपिलवस्तुको दक्षिणी क्षेत्रमा रहेको यशोधरा गाउँपालिका वडा नम्बर 2 बेचकी भड्यार भन्ने ठाउँको यो घटना हो र केही दिन पहिला, जम्मा 2 दिन पहिला चाहिँ अनिताको रहस्यमय ढङ्गबाट मृत्यु भयो र माइती पक्षको भनाइअनुसार अनिता घरमा सुतेको र राति 2 बजे चाहिँ घरबाट झन्डै 1 किलोमिटरको दूरीमा रहेको पोखरीमा चाहिँ डुबेर मृत्यु भएको, मृत्यु चाहिँ घर परिवारले नै देखेको भन्ने कुरा छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो पोखरी हो। यो पोखरीमा अहिले माछा छन्। यो सिँचाइको लागि प्रयोग गरिएको पोखरी हो र यो पोखरीको गहिराई कति छ भन्ने कुरा त थाहा छैन। यहाँका गाउँका व्यक्तिहरूले आफ्नो प्रकारको तर्क दिन्छन्। यो पोखरीमा कोही पनि हामी पसेको छैन, तर यो पोखरीभित्र चाहिँ गहिरो छ भन्ने चाहिँ हामीलाई विश्वास त्यति लाग्दैन, किनकि यो गाउँमा खनिएको पोखरी एउटा सिँचाइको प्रयोजनको लागि खोलिएको पोखरी र यसमा माछा पालेको कारणले गर्दा त्यति ठुलो नदी जस्तो गहिराई छ भन्ने चाहिँ हामीलाई लाग्दैन। तर अनिता पासीको घर परिवारले चाहिँ यही पोखरीमा चाहिँ अनिताको मृत्यु भएको भनेर भनेको छ र बताएका पनि छन् र यो बारेमा सत्य तथ्य बुझ्नको लागि रहस्यमय तरिकाबाट उनको हत्या भयो भनेर माइती पक्षले भनिसके पछाडि यसको यथार्थ बुझ्नको लागि आज हामी यहाँ आएका हौँ। दर्शकबिन, तपाईँले पोखरी देखिसक्नु भएको छ। एकजना अनिताको माइती पक्षका मसँग हुनुहुन्छ, उहाँले चाहिँ घटनाको सविस्तार बताउनु हुनेछ। यहाँ अनिता पासीलाई चाहिँ देख्नु भएको थियो थिएन अथवा उहाँको माइती पक्षले चाहिँ के भन्छ भन्ने बारे कुराकानी गर्छौँ।
हजुर, मेरो नाम महावीर पासी हो।
महावीर पासी अनिताको को हजुर?
हजुर, अनिताको अङ्कल, परिदारीको।
अङ्कल हो, आफ्नै अङ्कल। अब जस्तो अनिताको मृत्यु भयो, त्यो मृत्युलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर सर।
हत्या भन्नुहुन्छ अथवा मृत्यु भन्नुहुन्छ?
होइन, हत्या त हो, हत्या भन्नै पर्छ। हामी सबै उहाँबाट आउँदाखेरि माइती पटबाट यहाँ हामी देखेँ पोखरीमा कस्तो लास थियो, पेट र मुख तल थियो यसरी गरेर। सर, अब हामी कुरो भनाइ छ कि मृत्यु हो, हत्या गरेर मारेको, हत्या गरेर मारेको।
हत्या गरेर मारेका हुन् भन्ने छ। अनि जस्तो टाउको तल माथि चाहिँ खुट्टा थिए, अरू चाहिँ त्यस्ता सलका पीठमाथि थियो।
पीठ माथि थियो क्या, पीठ, पीठ माथि थियो। त्यसो
अनि यो पोखरी चाहिँ कति गहिराई छ अरे? यो पोखरीको केही बुझ्नु भएको छ?
अनि यहाँको हिजो आउँदाखेरि यहाँको मान्छेहरूले भने उत्तर पश्चिम र पूर्वतिर दक्षिणतिर कम गहिराइ छ अनि उत्तरतिर ज्यादा गहिराइ छ, 8 फुट जति।
जस्तो हामी पस्दाखेरि यहाँ तालचा लागेको छ होइन, तालचा लागेको छ, तालचा तोडेर होइन हामी चाहिँ यी जालीबाट छिरेर पस्यौँ।
हजुर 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 हजुर।
अनि अनिता चाहिँ कतिखेरबाट घरबाट निस्किएको र कतिखेर हरायो भनेर चाहिँ अनिताको घरकाले भन्छन्?
अब उहाँका घरकाले भन्छ 2 बजे राति उठ्यो। हामी त्यहाँको श्रीमानले भन्यो म 2 बजे मेरो निद खुल्यो, त्यहाँ देखेँ म पाएन। त्यसपछि खोज तलास गर्न सुरु गरेँ,
भनेपछि राति 2 बजे चाहिँ निद खुल्दाखेरि अनिता साथमा थिएन भने अनि खोज्यो अरे, खोजेर भेट्यो कि नै राति?
साथमा थिएन। हजुर, खोज्यो, भेट्यो न। त्यसपछि बिहान सुबेर 5, 5:30, 6 बजीतिर त्यहाँ माइत पक्षमा अनि त्यसको माइत पुगे दुईजना, त्यसको ससुरा अनि त्यसको परिवार। माइत पुगे, उहाँ गएर सोध्नुभयो कि यहाँ आएछ कि आए छैनन्। त माइतहरूले भने कि यहाँ आए छैनन्, के भयो कसरी भयो। फेरि त्यहाँ मोटरसाइकलबाट उनीहरू निस्के भुजौलीबाट, रूपन्देहीको, रूपन्देही, हजुर हजुर, त्यहाँबाट निस्के।
भनेपछि रूपन्देहीको माइत चाहिँ रूपन्देही अनिताको।
त्यसपछि उहाँको अनि माइत पक्षको त्यसको भाइ अनि फेरि फोन लगायो, अघि मैले भनिसक्यो।
त्यो पनि पछि
फोन लगायो त उसले मोबाइलमा त्यसको मोबाइल जुन यहाँ भेटिएको थियो त्यसमा पाए कि उहाँलाई फेरि विश्वनाथलाई फोन गर्नुभयो, उहाँको ससुरालाई कि मोबाइल भेट्यो तपाईँ रोक्नु त्यहीँ, नत्र भने बुझौले सँगै हामी हिँडौँला त्यहीँ भडियार। उहाँको बुढाले फेरि रुकेन, अगाडि अगाडि उनी त्यसको मोटरसाइकल, पछाडि पछाडि हाम्रो गाउँको दुईजनाको, त्यसको भाइको र एकजनाहरू यो
भनेपछि अनिताले प्रयोग गर्ने मोबाइल चाहिँ यहाँ भेटिएको हो। कहाँ भेटियो?
यहाँ भेटेको थियो।
यही पोखरीको आसपासमा? कसले भेटाएको रहेछ?
उहाँको पोखरी
ए, पोखरीको रेखदेख गर्ने व्यक्तिले देखेको।
हजुर
अनि मोबाइल देखेपछि चाहिँ हामी आएपछि हेर्छौँ, अहिले चाहिँ नखोज भनेर भने।
हजुर
अनि तपाईँहरू आउनुभयो, आएर चाहिँ भित्र हेर्दाखेरि यहाँ लास देखियो।
ल
अनि किन यसरी चाहिँ अनिताको मृत्यु भयो? राति 2 बजे उठेको मान्छे होइन, अब तपाईँहरूले भन्नुहुन्छ हत्या गरेर फाले भन्नुहुन्छ।
हजुर हजुर।
अनितालाई चाहिँ घरमा हेप्थे अथवा घरमा परिवारमा कस्तो सम्बन्ध थियो, माइती पक्षमा जानकारी दिन्थिन् कि दिन्थिनन्?
अब उहाँको हजुर अब उहाँको अनि उहाँ जुन शव भेटेको थियो त्यहाँको मौसीको छोरी पनि त्यसको पर्दारीमा छ, पर्दारीमा छ। तब अब उहाँको भाइले मौसीको छोरीको भाइले यहाँ काम गर्न आएको थियो, त्यसलाई भनिराखेको छ कि हाम्रो सामुन्नेमा त्यसको ससुरा लाठी लिएर लाउरो लिएर हानिराखेको थियो, मारिराखेको थियो, धम्काइराखेको थियो, यस्तो सुन्नेमा आउँछ।
भनेपछि अनितालाई चाहिँ यातना दिन्थे।
हजुर
अनि के भनेर दिन्थे? दाइजो कम भयो भनेर दिन्थे कि राम्री छैनस् भनेर दिन्थे कि के अनिताले चाहिँ माइत चाहिँ सुनाउँथिन् कि नै?
खोइ त्यो त थाहा छैन सर, त्यो त थाहा छैन के भनेर। उहाँ हुनुहुन्छ त्यहीँ सवनिर, अनि त्यहाँ पनि सोधपुछ गरौँ।
अनि जस्तो अब तपाईँहरूले चाहिँ यो पोखरीको विश्वासमा अब आफै आएर हत्या गर्ने स्थिति थिएन अनिताको, कस्तो प्रकारको थियो, कति डराउँथ्यो अनिता, माइत कस्तो थियो, बोलीचाली कस्तो थियो?
हजुर हजुर अपार माइतमा त ठिक ठिक बोलीचाली राम्रो थियो।
राम्रो थियो,
अब हाम्रो गाउँको कतिपय मान्छे आएछन् यहाँ, सबैलाई सोध्नु पर्यो भने त्यसको आचरण त्यति राम्रो थियो, भावना पनि राम्रो थियो।
आचरण उहाँको राम्रो थियो, आचरण भावनाहरू राम्रो थियो, विचार राम्रो थियो।
एकजना हुनुहुन्छ, तपाईँ पनि अनिताको को पर्नुहुन्छ?
म उहाँको गाउँकै मानौँ।
गाउँको, गाउँ चाहिँ सयौँ गाउँलेहरू उठेर आउनु भएको छ माइती पक्षको
हजुर हजुर
हजुर
रूपन्देहीबाट।
हजुर
अनिता कस्तो थियो?
अनि त राम्रो विचारको थिए नि, भावना राम्रो विचार, कुनै पनि किसिमको कुनै खराब आचरण भएको उहाँको पाइन्न।
पाइन्न। अनि मारे त अनितालाई भन्ने हो।
हो मारे।
अब के हो माइती पक्षको माग के छ अब?
अब उहाँलाई अब अपराधीलाई त सजा दिने,
धुमधाम बिहा भएको हो कि कस्तो प्रकारको बिहा हो अनिताको?
अब धुमधाम भएर
धुमधाम बिहा भएको।
धुमधाम भएको।
बिहामा कुनै किसिमको गुनासो त देखिएन। अब आएर घरमा के कसो गुनासो गरे त थाहा भएन। हो
टाढा हुनुहुन्छ तपाईँहरू होइन?
होइन, कुरा पनि यो आयो कि त्यो फोन गर्न माइत दिन कुरा गर्ने फोन गरेर लगाउने बेलामा फोनै नदिने के खोज्ने हातबाट, यस्तो पनि सुन्नमा आउँछ। हो कुनै त्यही हो के
भनेपछि यातना चाहिँ परिवारले दिन्थ्यो भन्ने हो।
दिन्थ्यो।
दर्शकबिन, हामी दुईजना चाहिँ अनिताको एकजना रिलेटिभ, एकजना चाहिँ माइती पक्षको चाहिँ गाउँको एकजना उहाँको दाइ होला सम्भवतः, उहाँसँग कुराकानी गऱ्यौँ। र अनिताको मृत्यु रहस्यमय भइरहँदाखेरि राति 2 बजे कसरी आयो भन्ने लगायतका कुराहरू एकातिर छन् भने अनिताको पक्षमा अनिताको न्यायको लागि अहिले उहाँको माइती पक्षका चाहिँ 2-3 ट्र्याक्टर चाहिँ भरिएर आउनु भएको छ। अहिले अनिताको घरमै हुनुहुन्छ, त्यसको दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ भने अनिताको यसरी रहस्यमय मृत्यु भइसके पछाडि चाहिँ अनिताको श्रीमान चाहिँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। उहाँ अहिले चाहिँ प्रहरी कार्यालयमा थुनुवा कक्षमा हुनुहुन्छ, थुनिनु भएको छ र उहाँसँग चाहिँ प्रहरीले सोधपुछ गर्दैछ। यो चाहिँ अहिले सोधपुछकै घटना छ। अब हामी चाहिँ अनिताको घरको परिस्थिति कस्तो छ त, त्यहाँको माहौल कस्तो छ, सो पोस्टमार्टम भइसकेको छ, घरमा अहिले अनिताको लास आएको छ। अब समग्र चाहिँ घरको वातावरण तपाईँहरूलाई देखाउनेछौँ भने अनिताको थप विवरणहरू बुझ्नेछौँ। यो घटना रहस्यमय आफैमा छ। विभिन्न किसिमका माइती पक्षका कुराहरू सुन्दाखेरि यो हत्या नै हो भन्ने उहाँहरूको कुरा छ। हुन त पोस्टमार्टम रिपोर्ट अझै आइसकेको छैन, प्रहरी हिरासतमा श्रीमान हुनुहुन्छ र माइती पक्षका चाहिँ न्यायको लागि भन्दै अहिले अनिता पासीको घरमा थुप्रैजना आउनु भएको छ। हामीले उहाँसँग चाहिँ यो घटनाको बारेमा कुराकानी गर्छौँ र सम्भव भएसम्म चाहिँ हामी अनिता पासीको घरको व्यक्तिहरूसँग पनि यो घटनाबारे के हो त, उहाँहरूले के भन्नुहुन्छ, हत्या हो अथवा आफै उहाँको मृत्यु भयो भन्ने बारे चाहिँ हामी थप कुराकानी गर्नेछौँ। एकजना चाहिँ अनिताको यहाँ अङ्कल बुबा हुनुहुन्छ, ठुलो बुबा हुनुहुन्छ अनिताको। हजुर यहाँ आउनुहोस्।
ए हाँ
हजुरलाई स्वागत छ मायादेवी टिभीमा।
त्यो मार के फेंक दिए होगा सर अब रात में, अब पता नहीं कौन रोड से ले गए, वहाँ मिला है।
बोलो कैसे था
तपाईँहरूको माग के छ?
इंसाफ चाहिए और का
हमन के इंसाफ चाहिए। तो वहाँ गएर त्यो एसपी कार्यालयमा भनेछु कि इंसाफ दिलाउनुहोस्। त्यही
के भन्नुभयो एसपीले?
एसपीले भनेछ कि 3 दिनपछि रिपोर्ट आउँछ।
कस्तो थियो अनिता?
अनिता त अलिकता विचार त राम्रै थियो, त्यसको विचार एकदम राम्रै थियो, ठिक थियो।
विचार कस्तो थियो अनि गाउँको पनि मान्छे छ
मारे भन्ने छ। भनेपछि अब तपाईँहरूले एसपीलाई चाहिँ न्याय दिनु पर्यो भन्नुभएको छ, तर एसपीले त पोखरीमा डुबेर मृत्यु भएको भन्छन् नि त।
त्यो भनिरहेको छ नि त, फेरि भनेछ कि रिपोर्ट आउँदाखेरि म निष्कर्ष निकाल्छु।
तपाईँहरूकै पक्षमा छु भनेर भन्नुभयो एसपी साहबले।
भन्नुभएको छ।
अब तपाईँहरू आज यति जति यहाँ आउनु भएको छ नि माइती पक्षबाट, किन आउनुभएको? दबाब दिन हो कि अथवा चाहिँ अनितालाई हेर्न?
दबाब दिन, अलिकता दबाब दिन हो। अरू त्यो मिट्टी दिन पनि आएछन् मान्छे गाउँबाट धेरैजना, एक टालीसम्म लगभग 50-60 जना छन्, सबैजना आएछन् उहाँले रूपन्देहीबाट।
रूपन्देहीबाट। अनि उहाँको विवाह चाहिँ कसरी गरिदिनु भयो? अनिताको यहाँ विवाह चाहिँ कसरी भएको थियो? माघी विवाह हो?
विवाह कुनै महिनामा भरा?
नहीं,
राय सल्लाह
से भरा।
दर्शकबिन गाउँका एकजना हुनुहुन्छ, अनिताको बारेमा अझ थप बुझ्छौँ। अब तपाईँहरू चाहिँ यहाँ अनिताको न्यायको लागि आउनुभएको?
अनिताको न्याय मलाई चाहियो। हाम्रो गाउँको केटी थियो, हाम्रो घरको केटी थियो, बुझ्नुभयो। अनिता केटी राम्रो कुरा थियो, राम्रो चाल चलन शुद्ध शब्द।
अनि अहिले के गरे त यहाँ तपाईँहरूले चाहिँ कपिलवस्तु चाहिँ घर पठाउनु भयो रूपन्देहीबाट?
घर पठाउनु बिहा गरेर मैले पठाएँ। हाम्रो गाउँको मान्छे हो, बिहा गरेँ, राम्रोसँग बिहा गरियो। हामी फेरि त्यसो लेनदेन गरियो, लेनदेन गरेर पठाइयो। अब 1-1.5 वर्ष यही फागुन आउँदाखेरि 2 वर्ष पुग्छ, बिचमा के के झडप भएछ त्यसको लागि मारेर फालेछ, कसरी फालेछ उसलाई त दिनै पर्छ नि। छोरालाई मैले छोरी दिएँ, छोरालाई त दिनै पर्यो। त्यो तेरो छोरी झडप गर्छ, त्यो तिमी माइतको मान्छेलाई ससुरा बोलाएर मैले पठाउँछु, हो कि होइन सर? तर त्यसले केही कुरा गरेन।
अब जस्तो अब पोखरीमा चाहिँ राति 2 बजी जान सक्दिनथिन् भन्नुभयो तपाईँहरू?
जान सक्दैन। यहाँदेखि त टाढो छ कि नि, तपाईँहरू चाहिँ हेर्नुभएछ त्यो टाढा छ पोखरी, कसरी गयो त्यो केटी त्यो मलाई थाहा छैन।
तर यहाँकाले के भन्छन् भन्दाखेरि?
यहाँले भनेछन् कि यहाँको उहाँको ससुराले, अनिताको ससुराले भनेछन् कि त्यो आफै गएर डुब्यो। यहाँ 2 बजे रातिसम्म घरबाट निस्केछ केटी भनेछन् ससुरा विश्वनाथले। 2 बजे भन्नुभएको त्यहाँ 6:30 बजे हाम्रो घर पुग्यो, बुझ्नुभयो? त्यो मान्छेलाई हेर्नु पऱ्यो नि, यता हेर्नुभयो, यता हेरेको छैन। त्यहाँ हाम्रो गाउँ रूपन्देही डाँडा गाउँपालिका 1 वार्ड नम्बर 6 भुजौली बुझ्नुभयो?
घरमा चाहिँ पस्न मनाइ गरेछ।
घरमा जान पाइएन।
एक गुनासो गरेछ।
अब के भन्नु?
हमन का पूरा सामान चाहिए और हमरे कुछ नहीं जाने था।
होइन, कुल बढ़िया बताओ कुल।
जेना हमार माई दादा दिए वरना हमल के चाहिए और ना हमें जाने तो कुछ।
झगड़ा करे आओ तो बोला
हाँ, झगड़ा कल ना हमरे के करे का कुंजी जौन छोरे ना कादिन पुलिस के बुलाओ तो बताओ जी लागे कादिन पुलिस के बुलाओ, हमरे ना जाने था। तारे वैसे घर में आरबो तो तारे चोरी करत हो।
हाँ ठीक है, जो जो कहे जो जो नहीं कहीं पे अब बजिए।
अब तपाईँहरूको माग के हो?
का मार के आते मैंने कहीं मार के फेंक दिए रहे, का कर रहे हैं,
का विचार
मार के फेंके हमन पहचान घर में धरे हैं मार के और छुपा नहीं पा तो गढ़ा लगे हम बहाए हैं।
कुछ बोले कुछ आवत है कि वैसे
अब मोबाइल देखौटी के लिए धरे होता ना कि मोबाइल ये धर दे तो जे जाए तो करबे करे। अब भिन्न है 7 बजे जाए तो बाहर जे हियरत का होते तो कहूँ 7 बजे पहुंच जाए तो बुझौले ना दूर है यहाँ सीधा यहाँ मुंह से।
एक छिन अरू पनि गाउँको मान्छे तिनीहरू पालो पालो गरेर
अब पीछे हमार भाई हमार पापा हैं हमार चाचा यहाँ तीनों जन।
दर्शकवृन्द, यतिखेर अनिताको न्यायको लागि अथवा अनिताको के भयो त, किन यसरी हत्या भयो भनेर रूपन्देहीबाट माइती पक्षहरू आउनु भएको छ। यहाँ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँ रूपन्देहीबाट आउनु भएको अनिताको माइती पक्षको हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ सोध्छु उहाँहरू किन यहाँ आउनु भएको र अनिताको हत्या हो अथवा आफै उहाँको मृत्यु भएको हो, त्यो बारेमा म चाहिँ कुराकानी गर्छु। तर माइती पक्षको चाहिँ यो रहस्यमय तरिकाबाट हत्या गरियो भन्ने चाहिँ माइती पक्षीहरूको दाबी छ। अब यहाँ किन आउनुभयो चाची?
उहाँले सोध्नु।
आवल गा है कि मनो जो चीज बिखो रहा अपन दे दे लड़का जब मर गई लड़का तो ओका मार ढारत गए तो मोका ले जाके अपन पहिरा ओढ़ा के हमरे ओका दफन तफन कह के ओका जला दिहल जाई। तब कहथिन चीज बिखो नहीं रहा, तो हमरे कहना ऐसा तो है नहीं कि चीज बिखो गई पहिराए के शादी ब्याह करे लड़की विदा कराला, कुछ दियो थोड़ बहुत ओका दे दो ओकरे मुँह में डाल दिहल जाए। तब कहथिन नहीं बा।
बिहा भएको कति वर्ष भयो?
हाँ बस वही बोला लागिन कहथिन हमरे घर में हल्के आज डाका मारत है चोरी करत है।
बिहा भएको कति वर्ष भयो?
1.5 वर्ष जति भयो।
उहाँले सोध्नु।
शादी भए कै वर्ष भयो?
तो शादी भए कै वर्ष भऽ
1-9 साल
अब हमरे का जान पाइबे है, हम नहीं बता पाइबे है ना कि कैसे झगड़ा करें कि का।
दर्शकवृन्द, अनिताको बुबा हुनुहुन्छ मेरो साथमा। यहाँ अब अनिताको बारेमा बताउनुहोस्, कस्तो थिइन् छोरी अनि छोरीको हत्या भयो अथवा आफै आत्महत्या गरेको के हो? आफ्नो भाषामा सब कुरा भन्नु,
ए थोड़े
दाइ तपाईँ बोल्नु।
आफ्नो भाषामा सबै सबै भन्न भन्नुहोस् है आफ्नो भाषामा।
बता दे, बताना होगा, समझाओगा
ल।
अपने।
मार के बाएं हैं चारों जने घर सास पतो और दो जने और पतो। हाँ, ससुरा और सास दूसरी पतो। हाँ,
परिवार मिल्ने
परिवार निर्दोषी से वो सारा। हाँ, नहीं दमाद हमारे।
छोरी
हाँ, मारे वाला चार जना।
को को हुन्?
आई ओका घर मार के ओका चीज बिखो निकाल घर में धई के काने बोक के पोखरी के नीचे ढकेल दिया। मोबाइल ओकरे हाथ में कहा हम टका दिया, मोबाइल ओकरे हाथ में भैया तो टका दिया, ओकर मोबाइल वहीं धई दिया। 7 बजे हमारे घरे पहुँचा है। विश्वनाथ के लड़का हमारे मैदान है के घरे जाए थे, बाटो में भेटान है। कहाँ हमारे पतो यहाँ भाग के आई, यहाँ नहीं भाग के आई, तो हमरे वही पीछे भी चल दिए, अपने सब भाई से नहीं जनाए।
तपाईँ
हो सरकार हमारी ओर से।
भनेपछि यहाँबाट यस्तो तपाईँको माइतमा चाहिँ छोरी हरायो भनेर पुगेको थिए।
हाँ, वहाँ जाके कहता छोरी हरा गई। हाँ, 12-1 बजे रात में। हाँ।
अनि मोबाइल चाहिँ साथबाट भेटियो।
हाँ, 7 बजे हमारे घरे फोन गई, हमारे लोंडा पर गई फोन।
तपाईँहरूले हान्दा फोन लाग्यो तर उहाँहरूले हान्दा लागेन अरे।
हाँ, लाग्यो लाग्यो ना। और के उठाई तो इनके घर के नाम एक जो माछा पाले रहा मोसू, वो उठाई।
अब जस्तो अनिताको गहनाहरू पनि निकालेको थियो,
हाँ, गहना भी निकाले हो, कुछ नहीं रहा, नखुन नहीं रहा, पहाड़ नहीं रहा, कुछ नहीं रहा।
कहाँ छन् त तिनी? घरमै होइछन् कि कहाँ
घर में है और कहाँ रही
घरमै भेट्टे तिनी लाउने गहनाहरू?
गहना?
हाँ तो कहीं भेटी
यहाँ कहाँ भेटाना है, घर निकाल के सब खा लिए हैं।
माछाले खाइदियो।
हाँ, कहा था माछा खानी है, फिर माछा खाई, नखुन में तो माछा खाई, मांस खाई।
अरे मतलब
माछाले खाइदियो भन्छन्।
सब बोल सकत है।
हाँ,
उहाँहरूसँग बोल्नु।
अबको तपाईँहरूको न्याय के हो त? अब के माग्नुहुन्छ?
हमारे न्याय चाहिए। हाँ,
कसलाई कारवाही हुनुपर्छ भन्ने हो?
चार जना, बूढ़ा को और ससुरा को, दूसरे पतो को।
को कुन? तर अहिले बुढा त चाहिँ जेलमा छन् नि, अहिले त अनुसन्धानका हिरासतमा।
आई समझी समझी समझी।
सम्धि त गएको छैन, सम्धि पनि जानुपर्छ जेलमा भन्ने हो।
हाँ, समझे भी जाए सबैजना।
सबैजना घर भर जान्छ।
हाँ, इसलिए गए हाँ, हमरे मिला जुला दे।
प्रहरीले के भन्छ?
हाँ, मिला जुला दे, जो पोस्टमार्टम में डर आई वो का सच माना जाए। यह बात हो। अभी पोस्टमार्टम 5 दिन के बाद आए।
अनि छोरी कस्ती थिइन् तपाईँको?
हमारी छोरी अच्छी है, हमारे टोला माने से पूछे छोरी हमारे कैसा नहीं। हम कुर्सी भरान फागुन में तब से गई, 20 दिन रही, 20वां दिन नहीं पाई से पहुँच गए, हमारे पठा दिए। तब से हमारे दुआरे नहीं आए।
अनि शादी कसरी गरिदिनु भएको थियो यहाँ? धुमधाम हो?
हाँ, धूमधाम से शादी करे हम।
दाइजो साइजो
दाइजो राम्रै दिनुभएको थियो?
हाँ, दहेज राम्रो दिन
अनि तपाईँको यताको ससुरासँगको सम्बन्ध राम्रै थियो, बोलचाल राम्रै थियो ससुरासँग?
हमसे। हाँ, कहाँ बोल चाल रही समझे तो रहा, बिना बोल चाल से हमारे घरे गए हैं कि हमारे पतो है सिया का ये बजे रात के।
अनि अहिले चाहिँ ससुराले के भन्नुहुन्छ त?
ससुराल यह हो
के भन्छन् अहिले भन्दा छोरीको के भएर मृत्यु भयो भन्छन् कि के
का कहा था, बुढ़ के मर गई कैसे
बुढ़ के मरी नहीं, मतलब घरे मार के वहाँ बाहर अपने से नहीं बुढ़ी।
भन्छन्?
मारे हो, एकदम मारे हो, मार दिया हूँ, मार के बहा दिया हूँ नक्शे।
कसरी प्रुफ हुन्छ?
हाँ, एकदम घर भर एकदम मिलके मारे हो।
दिदी कस्ती थिइन्?
दीजिए एकदम बढ़िया से हाँ, दीदी के अब फोन वोन वहाँ जात का मोबाइल वोबाइल कुल छोड़ लेते रहे एकदम। एन बचन है घर भर मिल के फोन वोन नहीं करत रहे एकदम। वो हम लगाई तब फोन में वो है बात है, वहाँ से यहाँ से फोन नहीं आवे।
कति बजे चाहिँ राति 2 बजे कति बजे उठेर गयो भन्ने छ घरको होइन भन्छन् यिनीहरूले।
2 बजे। हाँ, 2 बजे, 2 बजे। हाँ, 2 बजे।
2 बजेदेखि घरमा भेटिएन भन्छ यहाँको घर परिवारले।
हाँ, तब हेरा लागे का है घर भर।
पोखरीमा चाहिँ आफै मरेको होइन भन्ने हो तपाईँहरूको।
हाँ, ये बदल का था हम मरे ना करा है, वो अपने कूद गई। हाँ, कुछ रहा नहीं गिरा का कानून में कि कुछ नहीं रहा। हाँ, यही भी रहा कुल मारे हैं, वो एकदम मरले होगा। भाई कुल कटा उटा रहा है।
वो मार के फेंका होगा, कुछ नहीं है।
तर घरकाले त चाहिँ गहनाहरू माछाले खाइदियो भन्छन् नि।
हाँ, घर के मैंने कहा था गहना खा लिया, घर ही निकाल लिया।
नहीं निकाल लिया घर ही निकाल के वहाँ बहा दिया है।
शरीरमा चोटपटक।
अनि शरीरमा चोटपटक केही थियो कि नै?
यही रहा, यही चोट यही खिए पे।
यहाँ थियो चोट, अन्त थिएन।
यहाँ कुल नहीं रहा, यह कुल हुआ का यही गटई लेके यहीं तक है।
अब छोरा मान्छेले हेर्छ, छोरा मान्छेले कहाँ हेर्न पाइन्छ?
गटई ये कुल करे हैं का, ये कुल है मारे हैं। वह कुल हो का।
हेर्न पाउँछ, हेर्छन्।
दर्शकवृन्द, हामी अनिताको घरमा छौँ र अब जो हत्या भएको छ, हत्याको आरोपितहरू जुन माइती पक्षबाट लगाउनु भएको छ उहाँहरूको घरमा हुनुहुन्छ र घरमै धेरै कुराहरू बोल्नको लागि पनि मान्छेहरूलाई डर हुन्छ यसको यथार्थ कुराहरू बताउनको लागि, किनकि अलिकति विश्वनाथ भन्ने अनिताको ससुरा यो क्षेत्रको नेता जस्तो एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो अरे। त्यसो भएको कारणले गर्दा गाउँलेहरू पनि यो घटनामा त्यति साह्रो खुल्न चाहँदैनन्। तर हामीलाई लागेको चाहिँ के हो भने पोखरीमा माछा छ, सिँचाइको लागि प्रयोग गरेको पोखरी त्यहाँ डुब्न सक्ने स्थिति छ या छैन, अथवा माइती पक्षले भनेअनुसार र घर पक्षले पनि 2 बजेसम्म चाहिँ बिस्तारामा नभेटेपछि हामीले खोज तलास गऱ्यौँ भन्दाखेरि अब पोखरीको वरपर चाहिँ तारबार गरिएको छ, त्यहाँ ताला लगाइन्छ, त्यो ताला तोडेर जाने स्थिति छैन, त्यो रातिमा चाहिँ कसरी भित्र पसेर चाहिँ मृत्यु भयो भन्ने छ भने माइती पक्ष भनेअनुसार लास उतार्दाखेरि गहनाहरू केही पनि थिएन भन्दाखेरि किन यो गहना निकाल्यो भन्ने पनि प्रश्नवाचक चिन्ह खडा भएको छ र केही चोटहरू पनि थियो भनेर माइती पक्षहरूले भनेका छन्। तर यसको यथार्थ पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। पोस्टमार्टम रिपोर्टले के हो यथार्थ पक्कै पनि बताउनेछ। अहिले अनिताको श्रीमान चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ। अब यो सबै घटनाको बारेमा हामी बेला बेला चाहिँ फलोअप तपाईँहरूको बिचमा पक्कै पनि गर्ने नै छौँ र मायादेवी टिभी हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद छ। छायाङ्कनमा साथ दिने विमल गौरीलाई धन्यवाद छ। सहकर्मी चन्द्रकान्त नेउपानेसँगै म दीपक अनुरागी पनि आज यस कपिलवस्तुको दक्षिणी क्षेत्रको यशोधरा गाउँपालिका वडा नम्बर 2बाट ओझेल पर्छु। नमस्कार।